र आस असको फरक मैले हिजोको भिडियोमा एक खालको मात्रै फरक भनेको थिएँ, अलिकति टाइम नपुग्ला कि भनेर। यसलाई चाहिँ अलिकति विस्तृत रूपमा नै पढ्नुपर्ने हुन्छ। म संक्षिप्त रूपमा केही कुराहरू भन्न चाहन्छु गो र आस अस बिचको। गो चाहिँ कस्तो खालको संयोजक, दुवै गो आस अस संयोजक हुन् र गो कस्तो खालको भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी वास्तविकताहरूलाई क्रमिक रूपमा जोड्नको लागि चाहिँ गो प्रयोग हुन्छ। गोको लागि चाहिँ अगाडि पछाडि एकै प्रकृतिका, जस्तै विशेषण अगाडि आएको छ भने पछाडि नि विशेषण, अगाडि क्रिया छ भने पछाडि नि क्रिया, अगाडि नाम छ भने पछाडि नि नाम, अगाडि सकर्मक क्रिया पछाडि सकर्मक, अकर्मक क्रिया छ भने अकर्मक क्रिया आउँछ गो प्रयोग गर्दाखेरि है। आस अस चाहिँ कस्तो खालको चाहिँ संयोजक हो भन्दाखेरि क्रमिक रूपमा एउटा कामपछि अर्को काम जोड्नको लागि पनि प्रयोग हुन्छ र अर्को चाहिँ अगाडि कारण र पछाडि नतिजा आउँदाखेरि पनि गोको प्रयोग, के अरे आस असको प्रयोग गरिन्छ। गो र आस अस यदि सकर्मक क्रियाहरूमा मात्रै लागेर आउँदाखेरि यसले अनुक्रम बताउँछ, भन्नुको मतलब एउटा कामपछि अर्को काम क्रमिक रूपमा भएको कुरा बताउँदछ। र गो चाहिँ एउटा अगाडिको क्रियाकलाप काम र पछाडिको काम कम्प्लिटली टुटेको छ है, अगाडिको काम गरेर सकाएर मात्रै पछाडिको काम हुन्छ भने गो लगाउने, अगाडिको काम र पछाडिको काम दुईटा काम चाहिँ क्रमिक रूपमा गर्दाखेरि सम्बन्ध हुन्छ भनेदेखि चाहिँ आस अस लाउने। गोमा सम्बन्ध हुँदैन, आस असमा सम्बन्ध हुँदैन। जस्तै मक्ता खादा भन्ने दुई खालको क्रिया सकर्मक क्रियालाई हेरौँ। जस्तै छिबे खास फाबुल मगयो, फाबुल भक्को छिबे खायो भन्नाले अगाडि मक्ता छ भने पछाडि खादा छ भने बिचमा गो लाग्दो रहेछ। अगाडि खादा भएर पछाडि चाहिँ मक्ता जाने बित्तिकै आस अस लाग्छ। किन भनेदेखि छिबे खास फाबुल मगयो, घर गएर भात खाने भन्दाखेरि यताखेर आस अस लाग्छ। किन घर गएर त्यहीँ घरमा भात खाने हो नि त, भनेपछि घर जाने क्रियाकलाप नटुट्दै त्यही घरैमा भात खाने भन्ने आशा लाग्यो, के अरे अर्थ लाग्यो। त्यसले गर्दाखेरि चाहिँ सम्बन्ध टुटेको छैन, त्यही भएर घर गएर भात खाने, छिबे खास फाबुल भगयो भन्नु पर्यो। अर्को चाहिँ अब अगाडि खाने अनि पछाडि जाने भन्दाखेरि चाहिँ फाबुल भक्को छिबे खायो भन्नुपर्छ। किनभनेदेखि कम्प्लिटली भात खाएर घर जाने हो नि त, अन्त कतै बाहिर भात खाएर भात खाने क्रियाकलाप कम्प्लिट सकाएर घर जाने हो नि त। यस्तो अर्थमा अगाडि र पछाडि आएको क्रिया टुट्छ, सम्बन्ध हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ गो लाउनु पर्छ, फाबुल भक्को छिबे खायो भन्नु पर्यो है। एउटा चाहिँ यस्तो खालको चाहिँ के अरे फरक रह्यो। अब एउटा अर्को उदाहरण हेरौँ। जस्तै साथी भेटेर कफी पिउँछु भन्दाखेरि यदि साथीसँगै कफी पिइन्छ भने आस अस लाउने, छुट्टै एक्लै साथी भेटेर अनि बाई बाई साथी भनेर छुट्टै एक्लै गएर कफी पिउँछ भने गो लगाउने। त्यही भएर छिन्गु भान्नास कफी मास्यो नि मिलो, छिन्गु भान्नागो कफी मास्यो दुइटै मिल्छ, तर बिचमा के आउनुपर्छ सहायक क्रिया उरी हामके खाच्छी भन्यो भने आस अस, हुन्छ अथवा तारो भन्यो भने गो लाउनु पर्यो है। अब अर्को खालको अकर्मक क्रिया अथवा चाहिँ विशेषणमा चाहिँ आस अस गो जोडेर आउँदाखेरि के फरक रहन्छ त हेर्नुहोस् है। जस्तै पेट दुख्नु भन्ने एउटा चाहिँ अकर्मक क्रिया लिउँ। पेट दुखेर हस्पिटल जान्छु हुन्छ, पेट दुखेको छ, पेट दुख्यो र टाउको नि दुखेको छ भन्दाखेरि दुई खालको कुरा आयो है। अब पेट दुखेर हस्पिटल जानु भन्दाखेरि यो कारण जस्तो देखिन्छ, त्यसले गर्दा आस अस लाउने हो। पेट दुखेको छ अनि टाउको नि दुखेको छ भन्दाखेरि चाहिँ फेरि गो लाउने हो। फेगा आफास फ्याङ्गने खास यो, फेगा आफूगो मरिदो आफायो भन्दाखेरि चाहिँ यतिखेर गोरा आस अस छुट्टिहाल्छ है। पेट दुख्नु टाउको दुख्नु दुवै चाहिँ अकर्मक क्रिया भए है, अगाडि पछाडि अकर्मक क्रिया एउटै आउँदाखेरि गो लाग्यो। पेट दुखेर हस्पिटल जाने भन्दाखेरि चाहिँ कारण हो नि त, अगाडि कारण पछाडि नतिजा हुने बित्तिकै आस अस लाग्यो है। भनेपछि यो खालको फरक देखिँदो रहेछ। अर्को एउटा इक्जाम्पल दिन जान्छु, सिकुरप्ता र सारामी मान्था है, मान्छे धेरै हुनु र होहल्ला हुनु। मान्छे धेरै भएर होहल्ला हुन्छ नि है, त्यसले गर्दा अगाडि सारामी मानायो अनि पछाडि सिकुरावायो आयो भने आस अस लाग्यो, अगाडि सिकुरावायो पछाडि मानायो आउने बित्तिकै गो लाग्यो। किन भन्दाखेरि सारामी भानास सिकुरावायो भन्न मिल्यो, मान्छेहरू धेरै भएर होहल्ला हुन्छ भन्ने बित्तिकै आस अस लाग्यो, कारण भएर आयो। अब होहल्ला हुन्छ र मान्छे नै धेरै हुन्छ भन्दाखेरि यसले चाहिँ विशेषण जनाइरहेछ क्या, दुई खालको उस्तै प्रकृतिको विशेषण जनायो, त्यसले गर्दाखेरि चाहिँ यतिखेर गो लाग्छ है। सिकुरपको सारामी मानायो, सारामी भानास सिकुरावायो, यो फरक भइ नै जान्छ। भनेपछि यसरी चाहिँ अब सकर्मक क्रिया, अकर्मक क्रिया, विशेषण अनि यी चिजहरू चाहिँ चिन्नुपर्ने हुन्छ। कतिखेर कारक तत्त्वको रूपमा आयो, कतिखेर अनुक्रम आयो, कतिखेर सम्बन्ध छ छैन भन्ने कुरा अलिकति चिन्नुपर्ने हुन्छ है। मैले केही मात्र इक्जाम्पल दिएँ, अलिकति राम्रोसँग बुझ्न भनेको क्लासमा आएर प्रत्यक्ष फिजिकल्ली पढेको जस्तो सायद नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई केही अब कन्फ्युजन छ भने कमेन्ट गर्दा हुन्छ अथवा अफिस भिजिट गरेर क्लास एटेन्ड गर्न।
सक्नुहुन्छ है त। धन्यवाद।